नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर अस्ति भने होइन, अझ नाम त्यहाँ उजुरी पऱ्यो भने ने डट क डट पा भन्नुहोस्, होइन भने अरूले जे जे भन्छन् तपाईँले चाहिँ भन्न पाउनुहुन्न भनेर एकजना नेताले, ऋषि कटेलजीले, नेकपाका नेताजी आदरणीय लक्ष्मण राई, सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिलेको मुलुककै शासकवर्गलाई, आम नेपाली जनतालाई र चिकित्सा क्षेत्रका व्यवसायीहरू अथवा चिकित्सकहरूको बीचमा पनि सर्वत्र चर्चाको, चासोको र चिन्ताको यो तिनवटा कुरा, चासो र चिन्ता बढी छ। त्यो भनेको डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको सत्याग्रह। आदरणीय लक्ष्मण दाईले धेरै कुरा राखिसक्नु भएको छ। लोकतान्त्रिक पद्धतिमा सबैभन्दा शक्तिशाली आवाज उठाउनको लागि माध्यम भनेको सत्याग्रह हो। उहाँले त्यही प्रारम्भ गर्नुभयो, जुन सत्याग्रहबाट आज हामी सत्तामा पुगेका छौँ। चाहे त्यो नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, तत्कालीन एमाले, माओवादी, जेसुकै होस्, काङ्ग्रेस, हामी सत्तामा पुगेको पनि सत्याग्रहको माध्यमबाट हो। हतियारबाट, युद्धबाट जितेर सत्तामा पुगेको धेरै कम हामी कहाँ अभ्यास छ। त्यसैले आज डाक्टर गोविन्द केसीले आज मात्रै होइन, यो त 15औँ पटक हो र मलाई सबै तथ्याङ्क त्यति धेरै याद छैन, तर संविधान सभा गठन भइसकेपछि बनेका प्रधानमन्त्रीहरू सबैको पालामा सबै स्वास्थ्य मन्त्री, सबै शिक्षा मन्त्री र सबै प्रधानमन्त्रीले कुनै न कुनै ढङ्गबाट डाक्टर गोविन्द केसीले उठाएका मागहरूका बारेमा सरकारले सम्झौता गरेको छ, सरकारले त्यसमा सहमति जनाएको छ। त्यसैले नेपाली कङ्ग्रेसले कै नेतृत्वमा पनि दुईजना प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला र शेरबहादुर देउवा। र त्यो विगतका सरकारहरूमा कहिलेकाहीँ कङ्ग्रेस समावेश भएर कहिलेकाहीँ कङ्ग्रेसले नेतृत्व गरेर हामी सरकारमा रह्यौँ। उहाँले उठाएका मागहरूका बारेमा वार्ता गऱ्यौँ, वार्तापछि सम्झौता गऱ्यौँ, वार्ता टोली पनि बनायौँ र भर्खरै मात्रै निवर्तमान भएको देउबा नेतृत्वको सरकारको पालोमा पनि उहाँ पुनः अनसन बस्नुभयो। अनसन बसिसकेपछि अहिलेकै शिक्षा मन्त्री, अहिले जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँ नै त्यो बेला पनि मलाई लाग्छ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र स्वास्थ्य मन्त्री त उहाँ हुँदैखेरि नै एउटा सम्झौता गरियो र माथेमा आयोगले दिएको जे प्रतिवेदन छ त्यो प्रतिवेदनलाई रेफरेन्समा राखेर अध्यादेश जारी गर्यो भने अथवा उहाँका मागहरू सम्बोधन हुन्छन् र माग सम्बोधन भएपछि हामी अनसन तोड्छौँ, म अनसन तोड्छु भन्नुभयो उहाँले। र अनसन तोडाउनका लागि एउटा अध्यादेश मार्फत सरकारले कानुन जारी गर्यो र त्यही कानुनका आधारमा आजसम्म अगाडि चिकित्सा शिक्षा विधेयक त्यसरी बन्छ भन्ने हामीलाई विश्वास थियो, अथवा अध्यादेशलाई नै कानुनको रूपमा यो सरकारले स्वीकारिसकेपछि अब यसलाई स्थायी कानुनको रूपमा पनि ल्याउँछ भन्ने हामीलाई विश्वास थियो। तर सरकारले अध्यादेश मान्यो, तर त्यसलाई प्रतिस्थापन गर्ने जुन विधेयक ल्याउनु पर्ने हो त्यो विधेयक ल्याउने बेलामा भने कता कता तोडमोड, कता कता नेपाली जनताको भावना विपरीत, व्यवसायी वा सरकारवाला चिकित्सा क्षेत्रमा काम गर्ने डाक्टरहरू चिकित्सकहरूको भावना विपरीत, मुलुकको आवश्यकताभन्दा विपरीत र मुलुकको कानुनलाई पनि कतै कतै असर पार्ने गरी जुन किसिमले प्रस्तुत भयो त्यो प्रस्तुत गरेको प्रतिस्थापन विधेयकप्रति नेपाली कङ्ग्रेसको आपत्ति हो। हामीले संसदमा विरोध गऱ्यौँ र त्यसलाई ल्याउने तरिकामा पनि अझ विरोधको कुरा पनि तपाईँलाई सुरुदेखि नै भनौँ, 60 दिनभित्रमा त्यसलाई प्रतिस्थापन गर्नुपर्नेमा 60 दिनसम्म सरकारले त्यसलाई सहर्ष स्वीकार गर्यो, तर 60 दिनभित्र ल्याउनु पर्नेमा 60 दिनभित्र प्रस्तुत गरेन, 60 दिनलाई 72 घन्टा नपुग्ने गरी ल्याएर संसदमा नियम निलम्बन गर्ने समेतको प्रयत्न गरेर झाटाझुटा ल्याइहाल्ने, यसलाई हतपतमा ल्याइहाल्ने, प्रमुख प्रतिपक्ष वा प्रतिपक्षलाई पनि थाहा नहोस्, डाक्टरहरूलाई पनि थाहा नहोस्, स्वास्थ्य क्षेत्रका अन्य सरकारवालालाई पनि यसले थाहा नहोस् र पास गरिहालौँ, हतपतमा पास गर्यो भने यसले धेरै छलफल हुँदैन संसदमा भन्ने ढङ्गले सरकार अलि आत्तिएको मनस्थितिमा ल्याएको हुनाले हामीले यसलाई रोक्यौँ, रोक्ने प्रयत्न गऱ्यौँ, संसद अवरोध पनि गऱ्यौँ र अहिले रोकिएको अवस्था हो र जुम्लामा डाक्टर गोविन्द केसी अनसन हुनुहुन्छ। म लक्ष्मण दाईको कुरासँग दुईटा कुरामा म सहमत छु। एउटा कुरा के हो भने सरकारले सबैभन्दा पहिले त वार्ता प्रारम्भ गरोस् न, किन प्रतिस्थापन विधेयक फरक ल्याउनु पर्यो?
किन गोविन्द केसी अनसन बस्न पर्यो र अब यसको विकल्प के हुन सक्छ भने सत्याग्रहकै विकल्प त हुँदैन होला, विधेयककै विकल्प खोज्नुपर्छ होला, गोविन्द केसीका मागहरूका बारेमा केही सम्झौता गर्नुपर्छ होला, चाहे त्यो गोविन्द केसीले केही कुरा पछाडि हटेर सम्झौता गर्नुपर्छ होला वा सरकारले केही पछाडि हटेर सम्झौता गर्नुपर्छ होला। तर अहिले हट कस्तो देखियो सरकारको भने कहिलेकाहीँ त्यस्तो स्वाभाविक लाग्छ पनि, जितिसकेपछि अथवा धेरै मत प्राप्त गरिसकेपछि सर्वस्व यही नै हो भन्ने कुरा लाग्छ। जसरी नेपोलियनले भनेका थिए I am the state, त्यस्तै गरी अहिले हाम्रो ओली सरकार पनि I am the state भन्नेमा पुग्न लागेको छ। मै नै राज्य हो, मैले जे गरे पनि हुन्छ। यदि त्यस्तो गरियो भने कहिलेकाहीँ दुई तिहाई पनि धेरै ठुलो शक्ति हुँदो रहन्छ। राजासँग 100% शक्ति थियो नि, ज्ञानेन्द्रसँग 100% थियो, पञ्चायतसँग 100% थियो, दुई तिहाई एक तिहाईको कुरै थिएन। राजा ज्ञानेन्द्रसँग कहाँ दुई तिहाई थियो त, 100% थियो नि। तर त्यो 100% शक्तिले गरेको काम जनताको भावना विपरीत भयो भने, मुलुकको आवश्यकताभन्दा विपरीत भयो भने, अथवा सरकारवाला समूह वा सरकारवाला वर्ग त्यसमा असन्तुष्ट भयो भने दुई तिहाई वा एक भनौँ 100%ले पनि त्यो आवाज थाम्न सक्दैन। अहिलेको अवस्था त्यही हो। त्यसैले नेपाली कङ्ग्रेसको डाक्टर गोविन्द केसीले उठाएका मागलाई सँगसँगै विगतको सरकारले प्रस्तुत गरेको विधेयक नै यो क्षेत्रको समस्याको समाधान हो, त्यसलाई जस्ताको तस्तै ल्याओस् भन्ने हाम्रो माग रहेको छ संसदमा। अब बाहिर सडकमा आइसकेपछि गोविन्द केसीले जसरी सत्याग्रह गर्नुभएको छ, सत्याग्रह गर्ने अधिकार र पद्धतिको रक्षार्थ नेपाली कङ्ग्रेस यसलाई नैतिक समर्थन गर्दछ। एक दोस्रो कुरा, गोविन्द केसीले उठाएका मागलाई विश्लेषण गरेर गहिराइमा गएर शब्द शब्दमा हामीले अध्ययन गऱ्यौँ भने पनि आम नेपाली जनताले सस्तोमा मेडिकल शिक्षा पढ्न पाउन् भन्ने एउटा, आम बिरामीहरूले जसरी राज्यका तपाईँले देख्नु भएको छ होइन, सरकारमा बस्ने वा सरकारभन्दा बाहिर रहेका बेला पनि पहुँचवाला व्यक्तिले करोडौँ रुपियाँ खर्च गरेर उपचार गर्ने, तर सामान्य आम जनता जो भारी बोकेर चाहिँ किसानी खेती किसानी गरेर बस्ने जनता छन् उनीहरूले सामान्य सिटामल पनि नपाउने, दुर्गम क्षेत्रमा कुनै स्वास्थ्य अस्पतालहरू नहुने, यो व्यथिति र विसङ्गतिका विरुद्ध उहाँको अभियान भएको हुनाले पनि हाम्रो विषयगत ढङ्गबाट पनि उहाँको अभियानसँग हाम्रो सहमति छ। त्यो सहमति भएकै कारणले विगतमा हाम्रो नेतृत्वको सरकारले उहाँको भावनालाई कदर गर्दै माथेमा प्रतिवेदनलाई आधार मान्दै हामीले विधेयक चाहिँ अध्यादेश मार्फत ल्याएका हौँ। त्यसकारण अहिले जहाँ साथीहरूले उठाउनु भएको छ, अहिले तपाईँहरूको स्वर मलिन भयो, समर्थन अलिक कडा भएन, प्रतिपक्षले संसदमा यति मात्रै गर्ने हो र भन्ने छ। भर्खर योभन्दा अगाडि एउटा मिडियासँग म कुरा गरेर आएँ, उहाँहरूले भन्नुभयो होइन काङ्ग्रेस त प्रतिपक्षमा के कारण हो, एकदम मलिन स्वर छ नि भन्नुभयो। यो पनि संस्कृति हुँदो रहेछ, संस्कार हुँदो रहेछ। मैले यहाँलाई एक दुईवटा मात्रै उदाहरण व्यक्त गर्न चाहन्छु। अहिले सरकारमा बसेको शक्ति केही वर्ष अगाडिसम्म त अपहरण होइन, धरपकड, गैर कानुनी नजरबन्द यस्तै यस्तैमा राखेर आएको अभ्यास छ। मैले भनेको थिएँ, मलाई पनि आफैलाई लाग्छ म हिन्दू संस्कृतिमा हुर्किएको मान्छे, म बच्चामा बुवा आमाले मलाई धर्मका बारेमा अलिकति आकर्षित गर्नका लागि खोला तर्यो भने खोला तर्ने बेला खोलामा पैसा चढाउनुपर्छ भन्नुहुन्थ्यो, तरिसकेपछि पुलबाट माथि जाने बेला ढोग्न लगाउनुहुन्थ्यो, मन्दिर देख्दा ढोग्न लगाउनुहुन्थ्यो, अनि गाडीभित्रबाट निस्केर मन्दिर ढोग्न नसकेपछि हातले यसो गरेर पनि मन्दिर क्रस गरिन्छ। यो मेरो संस्कार हो, मलाई चेतना छ कि यो अन्धविश्वास हो, गर्नु हुँदैन भन्ने। तथापि मेरो के छ भने पारिवारिक, सामाजिक, धार्मिक, सांस्कृतिक संस्कारले गर्दा अहिले म छातीमा हात राखेर यसरी चाहिँ मेरो मनलाई मस्तिष्कसँग म जोडेर भगवान्प्रति मेरो चाहिँ भावनात्मक समर्थन जनाउँछु। अहिलेको सरकारको पनि संस्कार कस्तो रह्यो भने 10-11 वर्षसम्म मानिसलाई बिना कारण फलानुसँग यति चन्दा लिएर आउनुहोस्, होइन हजुर कमरेड दिएन, त्यसमा त्यसैलाई उठाएर लिएर आउनुहोस्, यसो भन्ने संस्कृतिबाट आएका व्यक्तिहरू अहिले सरकारमा सबैभन्दा माथिल्लो तहमा छन्। त्यसैको कारणले संस्कृत विश्वविद्यालयका कुलप्रसाद कोइरालालाई उठाउने काम पनि त्यसै गरी भयो। हातमा बोर्डिङ पास बोकेका उपकुलपति भिसी जो कार्यकारी प्रमुख मानिन्छन्, कुलपति त सेरेमोनियल हो, सहकुलपति सेरेमोनियल पदेन हो, त्यसको कार्यकारी प्रमुख त उपकुलपति हो नि। तर उहाँलाई हातमा बोर्डिङ पास बोकेको मान्छेलाई डिएसपीको कमान्डमा गएर प्रधानमन्त्रीले बोलाउनु भएको छ, हिँड्नुहोस् भनेर लिएर प्रधानमन्त्रीसँग भेट नगराई बालुवाटारको एउटा कोठामा थुनाएर राख्दाखेरि त्यसलाई कानुनी र नैतिक रूपले ठिक हो भनेर संसदमा वकालत गरिरहनु भएको छ साथीहरू, मान्य सदस्य। अर्को वीर अस्पतालका डाक्टरलाई एउटा रिपोर्ट लेख्न लागिन्छ, गलत रिपोर्ट, अनि त्यो रिपोर्ट लेख्ने बेलामा डाक्टर मान्दैन, उनले गएर सुनाउँछन् तपाईँले भने डाक्टरले लेखिदिएन, त्यो डाक्टरलाई उठाएर ल्यायो, डाक्टरलाई उठाएर गृह मन्त्रालयमा पुर्याइन्छ। सँगसँगै यस्ता खालका गतिविधिहरू नियमित रूपमा हुनु उहाँहरूका लागि चाहिँ फेरि सामान्य हो।
किनभने उहाँहरूको संस्कार, संस्कृति, अभ्यास त्यहीबाट आउनुभयो। संसदकै कुरा गरौँ न, संसदमा फरक मत रहन बित्तिकै उहाँले पहिले कुर्सी तोड्ने र सभामुखको आसनमा गएर सभामुखलाई तानेर मार्ने योजना बनाउनु। तर काङ्ग्रेस त त्यो गर्न सक्दैन। काङ्ग्रेसले गर्ने संस्कार के हो भने हामीले राणाका विरुद्ध पनि जहाँ बोल्न पाइँदैन थियो त्यो बेला हतियार उठायौँ, तर जब बोल्न पाइने व्यवस्था सुरु गर्न थालियो, बोल्न पाइने व्यवस्था प्रारम्भ भएपछि हामी हर कुराको समस्याको समाधान आवाज बोलेर उठाउने र त्यसको समाधानको माध्यम सत्याग्रह र वार्ता संवादबाट नै हो भनेर हामीले ठहर गऱ्यौँ। र आज संसदमा पनि हामी संसदको नियमसँग ढङ्गबाट संविधानको धारा उपधाराहरूलाई प्रयोग गरेर ऐनका उपधारा दफा उपदफा प्रयोग गरेर आज हामी संसदमा बोलिराखेका छौँ। तर जब सडकमा निस्किन थालिन्छ त्यति बेला काङ्ग्रेसको निर्देशन मात्रै, काङ्ग्रेसको आदेश मात्रै, काङ्ग्रेसको संस्कारभित्र मात्रै पनि जनता बस्न नसक्न सक्छ। त्यति बेला होइन, काङ्ग्रेसले जस्ताको तस्तै पुरानो विधेयक आयो भने नैतिक रूपले काङ्ग्रेसको त्यो जिम्मेवारी हुन्छ, हामी त्यसमा सहयोग गर्छौँ। तर विधेयकलाई तोडमोड गरेर अनि नेपाली जनताको भावना विपरीत नेपालको चिकित्सा शिक्षा अध्ययन पद्धति र प्रक्रियालाई मिचेर र यसलाई पनि भविष्यमा दूरगामी नकारात्मक असर पार्ने गरी आयो भने स्वाभाविक रूपले न काङ्ग्रेसले त्यसलाई समर्थन गर्न सक्दैन र हामी समर्थन गर्दैनौँ।
त्यसको विपक्षमा त मतदान गर्छ, अरू केही गर्दैन।
संसदमा हाम्रो जे भूमिका छ, जे जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्छौँ। धन्यवाद।